बोलीमा दम भर्ने, बोली, वचन यानि कि भाषण, प्रस्तुति जे पनि हामी बोल्छौँ आदरणीय दर्शक महानुभावहरू, त्यसमा दम भर्ने अथवा त्यसलाई त्यो सामान्य बोलीलाई महान बोली, शक्तिशाली बोली, आशीर्वचन, आशीर्वादमै परिणत कसरी गर्न सकिन्छ? बोल्न त बोल्ने हो, बोलीमा दम कतिको हो? त्यसको लागि आज महत्त्वपूर्ण पाँचवटा विषय भन्न गइरहेको छु आदरणीय दर्शक महानुभावहरू। पाँचवटा कसरी बोलीमा एउटा आवाजमा बोलेर आफ्ना कुराहरूलाई भनेर, भन्न त भन्ने सामान्य भनाइ हो, तर त्यो भनाइ एउटा आशीर्वचनकै रूपमा, आशीर्वादकै रूपमा, एउटा ठुलो शक्तिको रूपमा परिणत गर्नका लागि हामीले पहिलो नम्बरमा आदरणीय दर्शक महानुभावहरू प्रष्ट हुनु जरुरी छ। बोल्ने कुरामा प्रष्ट, एकदम clear, clarity is a power, number 1। जति हामी क्लियर हुन्छौँ, मैले के बोल्छु, म के भन्छु, मेरो बोलीमा प्रष्टता, पवित्रता, प्रष्ट, त्यसमा त्यो प्रष्ट हुनु जरुरी छ, नम्बर 1। प्रष्ट भएँ म के बोल्छु, मेरो विषयवस्तु के, मेरो सब्जेक्ट के हो, सब्जेक्ट म्याटर के हो, जसमा जति बढी हामी क्लियर हुन्छौँ त्यति बढी हाम्रो बोलीमा शक्ति हुन्छ, आवाजमा दम हुन्छ, अथवा हाम्रो भनाइमा के हुन्छ, शक्तिशाली भनाइ, जुन बोलाइ, जुन भनेको हुन्छ, बताइएको हुन्छ, प्रश्न पारेको हुन्छ, भाषण गरिएको होला, उद्घोषण गरिएको होला, जे जे बनिन्छ, अरूसँग संवाद गरिन्छ, व्यक्तिसँग संवाद गरिन्छ, समूहसँग संवाद गरिन्छ, मिटिङ बसिन्छ, बैठक बसिन्छ, आफ्ना एजेन्डाहरू प्रस्तुत गरिन्छ, कम्युनिकेसन, त्यसमा दम ल्याउनु परेन। बोल्न त बोलेछ, कसले बोलेको, बोलीमा दम ल्याउनको लागि प्रष्ट हुनु जरुरी भनिहाल्ने दर्शक महानुभावहरू। अब त्यो प्रष्ट पनि भएँ म के बोल्छु भन्ने मलाई प्रष्ट छ, त्यसमा दमदार जुन जुन ओजस अझै अझै दम थप्नका लागि आदरणीय दर्शक महानुभावहरू के गर्नुपर्छ? दमदार कसरी बनाउने, भनाइले कसरी दम बनाउने? अब सामान्य बनायो तर आशीर्वाद र आशीर्वचन बन्न पुग्दछ, त्यसको स्टेप हो आदरणीय दर्शक महानुभावहरू। हामी त्यस खेला चाहिँ बोल्यो, जे पनि बोलिरहेको छ, छ्यास बोलेको छ, के छ भनेको छ, नचाहिए नचाहिए बोलेको छ, अथवा बोलीमै शक्ति नै छैन। शक्तिमा परिणत गर्न, दमदार बनाउन मैले अघि नै भनिसकेँ एउटा। अब अर्को दोस्रो छ, तपाईँ बढीभन्दा बढी यस्ता शब्दहरू चयन गर्नुहोस् जसको उपयोगी होस्, सहयोगी होस्, जसले अरूको दिल जितोस् अथवा अरूलाई मद्दत गर्ने टाइपको शब्दमा, त्यसको ओजस शब्दमा भर्ने अर्को दोस्रो सूत्र। जस्तै म साथी तपाईँहरूलाई केही मद्दत गर्न चाहन्छु, तपाईँलाई लाग्दछ, तपाईँलाई विश्वास लाग्दैन होला, म विश्वस्त तुल्याउन चाहन्छु, के मलाई तपाईँ पत्याउनुहुन्न? यस्तो खालको शब्दमा हुन्छ नि, है खै गर्छ कि गर्छ जस्तो त लाग्छ है, त्यो ल्याङ्ग्रे पारा। प्रश्न हुनु पऱ्यो नि, म प्रश्न अघिको कुरा छ, म के बोल्छु, त्यसमा पनि दम भर्नका लागि तपाईँको त्यो आवाज, शब्दहरूको चयन दोस्रो नम्बरमा गतिलो शब्द चयन गर्नु आयो दर्शकमा, गतिलो शब्द, पत्यारिलो शब्द कि म विश्वस्त तुल्याउन चाहन्छु, म तपाईँलाई प्रश्न पार्न चाहन्छु, तपाईँ आशा गर्न सक्नुहुन्छ, भरोसा गर्नुहोस्, म भरोसा दिलाउन चाहन्छु। यस्तो खालको कुराहरू चाहे भाषणमा गरौँ, चाहे दोहोरो कम्युनिकेसनमा गरौँ, चाहे इन्टरभ्यूमा गरौँ, चाहे होस्ट गर्दाखेरि गरौँ, जे गर्दाखेरि पनि सञ्चारशीलता सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु हो। त्यो सञ्चारशीलताका लागि शब्द चाहिने अर्को महत्त्वपूर्ण विषयवस्तु छ। यसलाई हामी कहिले ख्याल गर्दैनौँ, व्यवस्था गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, यो अर्को शब्द चाहिँ राम्रो, उचित, सही, आवश्यक, भरिलो झरिलो, एकदम काम लाग्ने शब्दहरूलाई परिणत गरौँ, ती शब्दहरूको चयन गरौँ, ती शब्दहरूको प्रश्न पारौँ, अनि हामी बोलीमा दम आउँछ। अनि त्यही बोली आशीर्वादको रूपमा, त्यही बोली श्रापको रूपमा, श्राप दिने कुरा त गरिरहेको छैन मैले, नकारात्मक कुरा, सकारात्मक नकारात्मक विषय हो यो श्राप भन्ने कुरा। मैले यहाँ हजुरहरूलाई त्यस्तो शब्दमा शक्ति हुन्छ, शब्दमा शक्ति हुन्छ, शब्दमा ब्रह्म हुन्छ। आदरणीय दर्शक महानुभावहरू, म अर्को तेस्रो सूत्रको रूपमा भनिन्छ नि, पेटैबाट बोल्नु, मलाई सोध्दै पनि हुनुहुन्थ्यो, पेटबाट बोल्न सिक्नु। यस, हामी पेटबाट बोल्ने, दम पेटैबाट बोल्ने, त्योभन्दा पनि दिलबाट, हृदयबाट बोल्ने, भावनाले बोल्ने, भावनात्मक रूपमा बोल्ने, बोलेर मात्रै हुँदैन। जति बढी हामी शक्तिशाली वक्ता बन्नका लागि, शक्तिशाली प्रस्तोता बन्न, सशक्त कम्युनिकेसन स्किल डेभलप गर्नलाई, यानि कि सञ्चारशीलमा राम्रो हुनलाई, सञ्चारशीलताका लागि दिलबाट बोल्नुपर्छ।
हृदयबाट बोल्नुपर्छ, भावनाबाट बोल्नुपर्छ, भित्रैबाट बोल्नुपर्छ। त्यसको लागि हामी पेटबाट बोल्ने अभ्यासदेखि लिएर गएर दम, बोलीमा दम ल्याउने हामी त्यो अभ्यास त गर्छौँ नै हाम्रो प्रशिक्षणमा, पब्लिक स्पिकिङ प्रशिक्षण। यहाँ मैले हजुरहरूलाई एकदम त्यसको सेक्रेट भन्न गइरहेको छु आदरणीय दर्शक महानुभावहरू, कि हामी हृदयदेखि बोलौँ, दिलबाट बोलौँ, दिलबाट हृदय बोल्नु कसरी बोलौँ? यस भित्रबाट भावनाबाट बोल्ने, प्रस्तुति गर्ने, हल्का फुल्का होइन हामी, किनकि एउटा शक्तिशाली प्रस्तुता वक्ता अथवा बोलीमा दम, आवाजमा दम ल्याउने तर्फको यो भिडियो। तेस्रो नम्बरको पोइन्ट मैले पनि आवाज दिलबाट बोलौँ, हृदयबाट बोलौँ, भावनाबाट बोलौँ, भावनात्मक कुरा बोलौँ, अरूलाई सहयोग गर्ने कुरा गरौँ, अरूलाई बदल्ने कुरा गरौँ, अरूको जीवन उत्थान गर्ने कुरा गरौँ, त्यो आफै आफै आउँछ। कहाँबाट बोल्ने, खोतलेर निकाल्ने त होइन। अब यसको लागि अभ्यास गर्ने कुरा मैले गरेँ। त्यो अभ्यास, त्यो आवाजमा भोकलमा अभ्यास हामी गर्छौँ, त्यो छुट्टै कुरा भयो। तर बोल्ने बानी के गरौँ त भन्दा, किन बोलीमा आवाजमा दम छैन भन्दा हामी हृदयदेखि बोल्दैनौँ, भित्रबाट बोल्दैनौँ, बाह्य सर्फेसमा बोल्छौँ, हल्का रूपमा बोल्छौँ, अनि शक्ति नै हुँदैन, दम नै हुँदैन। त्यसैले तेस्रो पोइन्टको रूपमा दिलबाट बोलौँ, भावनाबाट बोलौँ। र चौथो आज्ञा दर्शक महानुभावहरू महत्त्वपूर्ण, बोल्नु त बोल्ने, बोल्ने पनि कसले बोल्ने, को बोल्ने, को हो पात्रता, को हो वाचक, को हो वक्ता भन्ने कुराको ख्याल गरेर तपाईँले आफ्नो पात्रतालाई, आफ्नो क्यारेक्टरलाई, आफ्नो जीवनलाई, आफ्नो व्यक्तित्वलाई उठाउनुपर्छ। हामी दर्शक महानुभावहरू, जब तपाईँ अनि व्यक्तित्व दुईवटा कुरा हुन्छ एकअर्कासँग रिलेटेड। तपाईँ सही, असल, राम्रो, दमदार बोल्नुहुन्छ, तपाईँको व्यक्तित्व उठ्यो। हेर्नुहोस् त, शक्तिशाली बोल्नुहुन्छ, सही बोल्नुहुन्छ, जायज बोल्नुहुन्छ, दिलबाट बोल्नुहुन्छ, आवाज भित्रबाट बोल्नुहुन्छ र अरूको जीवन बदल्ने र अरूलाई सहयोग गर्ने बोल्नुहुन्छ, तपाईँको व्यक्तित्व उठ्यो, तपाईँको पात्र महानतातिर गयो। अब तपाईँ महान पात्र बन्नुभयो, त्यो पात्र उठाउनुभयो, अब तपाईँको बोल्न तपाईँले बोलेको कुरा सुन्न लालायित हुन्छन् मान्छे। लालायित हुने व्यक्तित्व बनाउनुहोस्, व्यक्तित्व निर्माण गर्नुहोस्। आदरणीय दर्शक महानुभावहरू, चरित्रलाई उठाउनुहोस्, पात्रलाई उठाउनुहोस्, व्यक्तित्व उठाउनुहोस्, अनि त्यो बोलीमा आवाजमा दम हुन्छ नै। कसले बोलेको, सत्य कसले बोलेको भनेर कृष्णलाई पनि नपत्याएर अश्वत्थामा मरेको कुरालाई दुर्योधनबाट, के अरे युधिष्ठिरकै मुखबाट सुन्नुभयो। कसले बोलेको हो त, म सुन्न चाहन्छु। छोरा मऱ्यो भन्थे, अश्वत्थामा मऱ्यो भन्थे द्रोणाचार्यलाई, कसले बोलेको, कसले भने? या बाहिर हल्ला छ, बाहिर हल्ला होइन, मैले युधिष्ठिर, सत्यवादी युधिष्ठिरबाट वचन सुने भने म मात्रै पत्याउँछु। पत्याउने कुराको पात्र बन्नु पर्यो, त्यस्तो विश्वसनीय पात्र बन्नु पर्यो, त्यस्तो महान व्यक्तित्व उठाउनु पर्यो। त्यसैले आदरणीय दर्शक महानुभावहरू, चौथो सूत्रको रूपमा व्यक्तित्व उठाउनुहोस् अथवा त्यस्तो व्यक्ति बन्नुहोस्, असल व्यक्ति बन्नुहोस्, असल महान व्यक्तिले बोल्ने जस्तो बन्नुहोस्, वा दुइटै यात्रा जताबाट गरे पनि हुन्छ। तपाईँको महान बन्ने वक्ता बनिसकेपछि महान बन्ने पनि हुन्छ, अथवा महान व्यक्तित्व बन्नुहोस्, तपाईँले बोलेको कुरा महान हुन्छ, यात्रा जताबाट गरे हुन्छ। चौथो एवं अन्तिम सूत्रको रूपमा यो सामान्य वचनलाई, सामान्य बोलीलाई, सामान्य कुरोलाई, कुरा सामान्य होला तर त्यसलाई एउटा आशीर्वचनको रूपमा, आशीर्वादको रूपमा, एउटा शक्तिशाली वक्ताको रूपमा अथवा शक्तिशाली व्यक्तित्वको रूपमा कसरी परिणत भन्ने हाम्रो शीर्षकको आज पाँचौँ सूत्र धेरै महत्त्वपूर्ण छ। त्यो भन्नुभन्दा अगाडि आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ तपाईँको व्यक्तित्व यात्रामा, तपाईँको वचन आशीर्वचन होस्। त्यो यात्रामा हामी निरन्तर रूपमा हजुरहरूको सहयोग, माया, ममता, हजुरको सहभागिता, हजुरको लाइक कमेन्ट गर्नुहोस् न कृपया, हेर्नुहोस्, अल्छी नगर्नुहोस् कृपया। तपाईँहरूको माया ममता जाँगरबाटै हामीलाई चाहिँ ओहो त्यही अलिकति चाहिँ एक्टिभ हुनुभयो भने हामी खुसी हुनेछौँ। कमेन्ट गर्नुहोस्, यो वक्तित्वमै हामीले बोल्ने हो, यसकैमा तपाईँको जीवन बनाउने हो, तपाईँ शक्तिशाली वक्ता बनाउने जिम्मेवारी लिइसकेका छौँ। कृपया हजुरहरूको माया गर्नुभएको छ, ममता गर्छ, हामी प्रशिक्षण पनि गर्छौँ। प्रशिक्षणभन्दा पनि तपाईँलाई त जोड दिएर यसलाई सारा दोहोऱ्याइ दोहोऱ्याइ धेरै धेरै हेरेर कण्ठगत गर्नुहोस्, तपाईँको वक्तृत्व यात्रा अगाडि बढ्नेछ। अब भने म कति पनि ढिला नगरी म डाक्टर अनन्तराम जीसी यहाँहरूलाई हार्दिक अनुरोध गर्छु, यो पाँचौँ सूत्रको रूपमा तपाईँको बोलेका यी शक्तिशाली चारवटा तौर तरिकाहरू त छँदैछन्, तपाईँले बोलेका कुराहरूलाई अलिकति राम्रा असल बोलेका कुराहरू बाहिर पनि ल्याउनुहोस्। बाहिर भनेको प्रचारात्मक रूपमा तपाईँ आफ्नो सोसियल मिडियामा बोलेको वचनहरू, जानेका अनुभवहरू, जानेका ज्ञानहरूलाई कृपया बाहिर ल्याउनाले पाँचौँ सूत्रको रूपमा अनि मात्रै हाम्रो बोलीमा, आवाजमा अनि हामीलाई चिन्ने अथवा हामी असल छौँ छैनौँ अथवा हाम्रो शक्ति बोलीमा दम भयो भएन, ती सबै कुरा आउनका लागि त तपाईँ बाहिर आउनु पर्यो नि, हजुर बाहिर आउनु पर्यो नि, हजुरको वचन बाहिर निस्किनु पर्यो नि। सोसियल मिडियाको जमाना छ, सोसियल मिडियामा आउनुहोस्, तपाईँको आफ्नो आइडीहरूमा आउनुहोस् र बोल्न थाल्नुहोस्, लाइभ दिन थाल्नुहोस्, अथवा तपाईँको भिडियोहरू बनाएर टक्कर राख्नुहोस्, मिलाएर बोल्यो बोलेन त्यो तपाईँले हेर्नुहोस्, पहिला चेक गर्नुहोस्, मिल्यो मिलेन सबै चेक गरेर उपयुक्त वचन, आप्त वचन, उपयुक्त आशीर्वचन, राम्रो काम लाग्नेहरूको जीवन बदल्ने खालको कुरा त बाहिर आउनुहोस्। अलिकति बाहिर, अलिकति यसलाई अरूको माझमा पनि पुर्याउनु पहिलो कर्तव्य हुनेछ। अनि मात्रै तपाईँको बोली आवाजमा यो मान्छे यसरी बोल्छ, यो मान्छे यसरी भनिरहेको छ, यो मान्छे यस्तो हो भनेर पहिचान र आइडेन्टिटी कहाँबाट आउने त? नबोलिकन त आउँदैन। त्यसैले चाहे अन्यायको परेका कुराहरू आवाज विहीनहरूको आवाज होस्, चाहे न्यायका कुरा हो, चाहे मोटिभेसनका कुरा हो, चाहे उत्प्रेरणाका कुरा हो, चाहे ध्यानका कुरा हो, चाहे ज्ञानका कुरा हो, चाहे स्वास्थ्यका कुरा होस्, जुनसुकै विषय जसले जुन चाहिँ कुराले अरूको दिल छुन्छ र अरूलाई बदलिन्छ र अरूलाई केही मद्दत गर्छ, केही साहस र ढाडस दिन्छ, त्यस्तो खालको कुरालाई बाहिर ल्याउनुहोस् न, ल्याउनु पर्छ। नत्र खराबहरूको प्रचार हुनाले असल मान्छे नबोल्ने हो भने, असल कुरालाई प्रचार नगर्ने हो भने खराब कुराको प्रचार त भइरहेकै छ। दर्शक महानुभावहरू, असल कुराको प्रचारका लागि अनि फेरि यसलाई जुनसुकै कुरा पनि असल कुरा सेयर गर्ने मात्रै पनि, सेयर मात्रै गर्नाले, जसको पनि जहाँ पनि सेयर मात्रै गर्नाले असलै कुरा फैलिने हो। तपाईँले चुप लाएर मौन बसेर भन्दा तपाईँले राम्रो बोलेर र तपाईँको कुरा बाहिर आएर अरू कल्याण हुन्छ। यो पाँचवटा हाम्रो बोलीमा दम ल्याउन, शक्तिशाली बन्न, सफल बन्न, महान बन्न र केही समाजमा राम्रो कुराहरू गर्नका लागि पाँचवटा सूत्रलाई मैले भने फेरि फेरि आएर हेर्दै गर्नुहोला। आएर हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.